दुई थरी चिजबाट मात्रै मिठो मिठाई कसरी बनाउने घरमा, कति सजिलोसम्म। आज झन् शिवरात्रिको दिन हैन, स्पेसली भगवानलाई चढाउनु पनि भयो, आफूले खानु पनि भयो। अनि यो मिठाई कसरी बनाउने भन्दा कति सजिलो छ नि हैन। यसमा चाहिँ मैले 2 कप पाउडर मिल्क राखेको छु, यो जहीँ तहीँ पाउँछ हैन। अनि हामी गाउँठाउँमा बसेर पनि बनाउन सजिलो हुने पाराले बनाउँछु जे पनि म। 2 कप मैले पाउडर मिल्क राखेँ, त्यसमा 1 कप दुध भयो भने पनि मजाले पुग्छ। धेरै भयो भने बिग्रिँदैन, तर धेरै बेर अलि पकाउनु पर्छ क्या त्यसलाई हैन। धेरै दुध हुने बित्तिकै त धेरै बेर पकाउनु पर्यो, नत्र भने 1-2 कप मिल्क पाउडर मिल्कमा 1 कप दुध राख्यो भने मजाले हुन्छ। त्यसपछि मजाले यसलाई फिट्ने सकभर भित्र त्यो लम्सहरू नरहने गरी हैन, तर अलिअलि रह्यो भने पनि पाक्दा गइहाल्छ, डराउनु पर्ने त फेरि केही पनि छैन यसमा हैन। मजाले फिट्ने, म चाहिँ थोरै अरू पनि थपिदिन्छु दुध, तर यसलाई फिटेर बनाउँदा पनि ठिक्क हुन्छ, धेरै साह्रो चाहिँ हुँदैन, एकदम राम्रो नरम बन्छ। तर धेरै दुध भयो भने गिलो बनाउनु हुँदैन फेरि, बरु यत्तिकै बनाउनुहोस् हैन। नयाँ बनाउने साथीहरूले म चाहिँ अलिकति थपिदिन्छु, अलिकति दुध बढी भयो भने थोरै घिउ पनि बढी राख्नुपर्छ कि हैन। थोरै आधी कपभन्दा हल्का कम कम जति थपिदिएँ मैले। यसलाई चाहिँ अलिकति बढी मात्रै पकाउनु पर्छ, अरू केही हुन्न। अनि मजाले टाइम दिएर यसलाई फिट्ने हो, कति पनि गाह्रो नमानिकन एकछिन मजाले यत्तिकै चिसै फिटिरहने हैन, सकभर लम्स चाहिँ नबसोस् कि हैन। तर बसे पनि टेन्सन चाहिँ हुँदैन। आफूले घरमा यसरी बनाइयो भने आफ्नो घरमा बनाएको चिज त एक त घरकै भइहाल्यो त्यसै पनि हैन, बाहिरको भन्दा केही मात्रामा धेरै मिठो र धेरै अलिकति अब जे होस् आफूले त्यसरी बनाएको छु भन्ने थाहा हुन्छ नि त, अनहेल्दी छ भन्ने टेन्सन पनि हुँदैन नि त, के के छ भन्ने कुरा त थाहा हुन्छ। बाहिरबाट किनेको भनेको अलिकति त्यस्तै उस्तै नै हो फेरि हैन। तर यस्तै उस्तै हो भनेर अब किनेर त खाइन्छ खाइन्छ, नखाने कुरो त होइन। त्यही पनि सकभर घरमा चाहिँ टाइम निकालेर आफूसँग टाइम छ भने घरमै बनाइयो भने एउटा त आफ्नो टाइम पास पनि भयो, अर्को कुरा खानेकुरा बनाइयो। हेर्नु त मेरो फ्राई प्यान डढेर कस्तो भएको होइन। यस्तो पछि खासै चलाउनु चाहिँ होइन, मसँग अर्को चाहिँ छैन, तर कोरिएको चाहिँ छैन ल, कति पनि डढेको मात्रै हो, किनकि यो धेरै खरिने बेलासम्म खाना नभइदिएर त्यस्तो भयो। तर यस्तो ननस्टिक प्यानहरू डढाउनु चाहिँ राम्रो होइन कि होइन। त्यही पनि मैले यसैमा बनाएँ, कोरिएको चाहिँ छैन है साथी हो। ठुलो चम्चाको 1 चम्चा घिउ राखेँ, मजाले यसलाई जहीँ तहीँ फैलाइदिने। त्यसपछि यसलाई चाहिँ ठुलो हिट पनि राख्न हुँदैन, एकैचोटि टाँसिहाल्छ, डढ्छ। अब यो ब्याटरलाई चाहिँ यसमा खन्याइदिने हामीले र स्लो स्लो ठिक्कको हिटमा चलाइ चलाइ यसलाई पकाउने मजाले। त्यति आत्तिएर ठुलो हिट राखेर पकाउनु चाहिँ हुँदैन, फेरि डढ्छ क्या, कतै चौटा लाम्टा हुन्छ, डढ्छ होइन। स्लो स्लो हिटमा पकाइरहने एकछिन, अलि ध्यान दिएर पकाउने, धेरै हिट बनाउने बित्तिकै डढिहाल्छ है। ठिक्कको हिटमा टाइम एकछिन त लागि नै हाल्छ, तर त्यति टाइम लाग्दैन। हाम्रो आधा घन्टामा मिठाई रेडी हुन्छ। कति सजिलोसँग बनाउन सकिन्छ। केही गरी पाउडर मिल्क थोरै छ, केही भयो भने थोरै पिठो मैदा हैन मजाले घिउमा भुटेर 2-3 चम्चा राख्नु पनि सकिन्छ। 2-3 चम्चा चामलको पिठो छ भने पनि भुटेर मिसाउन पनि सकिन्छ त्यसमा, तर मजाले घिउमा भुटेर के, त्यत्तिकै चाहिँ होइन फेरि हैन, किनकि मिठो हुनु पर्यो नि त। यत्तिको बाक्लो हुँदै आएको छ, यसमा खासै डल्ला त्यस्तो हाम्रो केही पनि छैन, मजाले पाकेको छ। यो त कति राम्रो पाक्यो। पकाइरहने पकाइरहने, डढ्न कति पनि नदिने, टाइम दिएर पकाइरहने, बाक्लो बाक्लो हुँदै त गइहाल्यो होइन। थोरै माथिबाट घिउ राखिदियो भने भइहाल्यो। अझ अलिकति मैले चाहिँ राखेको छैन। ल हेर्नुहोस्, यत्तिको पछि अब हामीले यसलाई चाहिँ मजाले चिसो हुन दिने, पुरै चिसो हुन दिने। ल यसलाई चाहिँ कति पनि तातो नहुने बेलासम्म यसलाई ठन्डा बनाएपछि बल्ल अनि यसको अगाडिको प्रोसेस हुन्छ। ल यो मेरो चिसो भयो। ल हातमा थोरै घिउ लिएर अब यसलाई चाहिँ माथिबाट यत्तिकै पनि हामीलाई ठिक्क हुन्छ, थोरै चिनी खानेलाई होइन, अलिकति बढी खाने हो भने थोरै यसमा चिनीको पाउडर, चिनी पनि पिनेर मिसाउने ल, त्यो ऊ चाहिँ होइन। यसरी मैले ग्राइन्डरमा पिनेर ल्याएँ मिक्सरमा। अब यसलाई मजाले एकछिन हातमा टाँसिन सक्छ, थोरै घिउ लाउँदै गर्दै गर्दै नि होइन, अनि त्यसपछि टाँसिँदैन। ल हाम्रो डो रेडी भयो। अब यसलाई चाहिँ हल्का हातमा घिउ लगाएर डल्लो बनाउने या चेप्टो बनाउने या बर्फीको सेप दिएर काट्ने, यस्तो बनाउँदा नि भयो। मैले चाहिँ लड्डुको सेप दिएँ होइन, सबभन्दा सजिलो हुन्छ क्या लड्डुको सेप पनि होइन, खान पनि कप्प मिठो भयो। अनि यसरी टन्न आफ्नो कति बन्छ बनाउने। ल मेरो यति बन्यो, कति राम्रो बन्यो, अब कति मिठो छ भन्ने कुरा त नगरौँ कुरै। अनि यो मेरो सेफ्रन मैले अघि नै दुधमा भिजाएर राखिदिएको थिएँ होइन, हल्का कलर चेन्ज गर्नलाई, छैन भने जरुरी छैन, मसँग थियो मात्रै र हो। यसरी टुक्का लगाइदिएपछि व्हाइटमा कलर राम्रो आउँछ नि त, टुकटुक टिका लगाइदिएपछि होइन। अनि यो मैले सेफ्रन अघि भिजाएर राखेको थिएँ, त्यसले गर्दा यसो कलर निस्क्यो। अनि यसको हल्का डेकोरेसन आफूसँग जे छ त्यसले गरिदिने क्या, पिस्ता भयो पिस्ता, बदाम भयो बदाम होइन। मसँग चाहिँ पिस्ता थिएन, अनि मसँग यो स्याफ्रन थियो। त्यसपछि यसको तान्द्रा पनि छ फेरि, टुक्का टुक्का माथिबाट एउटा एउटा राखिदिएपछि झनै राम्रो देखिन्छ नि त होइन।
खानुभन्दा हेर्नु पनि त राम्रो हुन्छ क्या, खानु मात्रै पनि त होइन नि त, हेर्नु पनि मजा हुन्छ नि त, कति राम्रो आहा भन्ने आउँछ नि त। अनि यत्रो जाँगर चलाएपछि यति किन नचलाउने भन्ने कुरो। त्यसपछि माथिबाट मसँग बदाम थियो, मैले बदाम काटेर राखेँ, तर पिस्ता चाहिँ एकदम राम्रो हुन्छ। ल ल, रेडी भयो अब। ल, हाम्रो मिठाई भयो रेडी।